ए भगवान, साथीहरू जहिले पनि यो मेसिन छ नि चेन्स मेसिन, जहिले पनि किन यो 2 स्ट्रोक इन्जिन बनायो होला के? 4 स्ट्रोक बनाएको भए यस्तो टुटी मोबिल पेट्रोलमा मिसाउनै पर्दैन थियो, मेरो इन्जिनै जाँदैन थियो। एउटा साथीले लगेको 2 दिनमै पेट्रोलमा यो टुटी नमिसाएर हालेर 2 दिनमै इन्जिन गयो भनेर हैरान गर्नुहुन्छ के। अब यो मेसिन 2 स्ट्रोक किन बनाएको त? 4 स्ट्रोक भए इन्जिनमा एकचोटि मोबिल हाले हुन्थ्यो, तर 2 स्ट्रोक इन्जिन बनाएर सधैँभरि पेट्रोलमा चाहिँ यो टुटी मोबिल मिसाउनु पर्ने भनेर झन्झट मान्नुहुन्छ के। तर यसको कारण छ के भने यो मेसिन हामीले यसरी सिधा मात्रै काट्दैनौँ नि, गाडीहरू पो यस्तो सिधा मात्रै काट्छ हिँड्छ, गाडीहरू बाइकहरू सिधा मात्रै हिँड्छ, गाडीहरू चाहिँ तपाईँको सिधा मात्रै हिँड्छ, उत्तानो परेर हिँड्दैन होइन, कोल्टे परेर हिँड्दैन। त्यही भएर 4 स्ट्रोक इन्जिन हुन्छ चाहिँ। इन्जिन अब डिजेलमा मोबिल मिसाउनु पर्दैन, पेट्रोलमा मोबिल मिसाउनु पर्दैन होइन। तर यो मेसिन चाहिँ अब सिधा मात्रै गरेर काम छैन, यो मेसिन त कहिले यसरी माथितिर पनि काट्नुपर्ने हुन्छ होइन, यस्तो हाँगाहरू काट्नुपर्छ, यस्तो उत्तानो पारेर काट्नु पर्यो, कहिले यसरी चेप्टो पारेर काट्नु पर्यो होइन, यसरी तेर्सो पारेर मात्रै काट्नुपर्छ, यसरी तेर्सो पारेर पनि रुख काट्नुपर्ने हुन्छ, यसरी उत्तानो पारेर पनि रुख काट्नुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ अब यस्तो सुतेर पनि त यसरी माथितिर पनि रुख काट्नुपर्ने हुन्छ, माथितिर सरर काट्दै काट्दै जानुपर्ने हुन्छ, कहिले फेरि यसरी घुमाएर यस्तो माथितिर पनि काट्नुपर्ने हुन्छ। त्यसैले यो भित्रको चाहिँ इन्जिनहरू त सबै तल्लोपट्टि झर्छ नि त, तल्लोपट्टि झरेपछि इन्जिनको चाहिँ अनि सुक्खा हुन्छ, तल्लोपट्टि झरेपछि स्टार्ट बन्द हुन्छ, काम गर्दैन, ओभरफ्लो हुन्छ। त्यही भएर चाहिँ पेट्रोलमै मिसाएर हाल्यो भने त यो जसरी काट्नु पनि मिल्यो, घोप्टाएर चेप्टाएर अब जसरी चाहिँ काट्नु मिल्यो। त्यसैले यो इन्जिन चाहिँ चेन्स मेसिनमा चाहिँ 2 स्ट्रोक इन्जिन बनाएको हो। त्यसैले हजुरहरूले झन्झट नमानिकन यसलाई चाहिँ टुटी मोबिल मिसाएर पेट्रोलमा मिसाएर मात्रै प्रयोग गर्नु होला, नत्र दुई दिन त के 2 घन्टामा नै इन्जिन जाने सम्भावना हुन्छ है त साथीहरू। यो चाहिँ तपाईँहरूले यो 4 स्ट्रोक नबनाएर किन 2 स्ट्रोक बनाएको भन्ने जिज्ञासा मेटाउनको लागि मैले यो भिडियो हाल्दैछु। र एउटा अर्को कुरो, 4 स्ट्रोकमा भन्दा 2 स्ट्रोक इन्जिन चाहिँ हल्का हुने भएको कारणले गर्दाखेरि यो चाहिँ नगलोस्, मान्छेलाई नगलोस्, एउटै हातले पनि यसरी उचालेर काम गर्न सकोस् भनेर पनि 2 स्ट्रोक इन्जिन बनाएको है साथीहरू। ओके, धन्यवाद।